Personally मलाई चाहिँ it's all my privilege that I got a chance to meet you. अनि when it was said to me कि we are meeting भनेर, I didn't know that was you भनेर, त्यो पनि थाहा थिएन।
Right, yeah.
तर a very good friend of mine, सिनेमाको डिरेक्टर प्रदीपजीले चाहिँ भन्नुभएको थियो कि मेरो गुरु रिम्पोछेसँग चाहिँ
Right, yeah.
भेट्नुहोस् and he wants to talk to you. And I said like, okay, if he wants to talk to you and talk to me, I think I felt I am the chosen one, right, to be talked.
Right, yeah.
अनि त्यसपछि गोकर्ण भाइले पनि बिहानै फोन गर्यो अनि it was very fine coincidence, so we are meeting. तर मलाई चाहिँ किनभने since I am not well informed and aware or त्यो ज्ञान नभएर मैले सोधिरहेको छु कि रिम्पोछे भन्छन् नि, what does that mean?
Right. Right, yeah.
त्यो चाहिँ के हो? लाइक मलाई चाहिँ सोध्न मन लाग्यो साँच्चै, किन भन्दाखेरि मलाई रिम्पोछेसँग गफ गर्नुपर्छ, आउनुहोस् न, because he wants to talk to you भनेर भन्नुभयो।
Right, yeah.
अनि सो सबैभन्दा पहिला चाहिँ मलाई त्यो जान्न मन लागेको थियो, जस्तो हामीले पनि कसैलाई यो रिम्पोछे हो उहाँ भनेर भन्दाखेरि चाहिँ उहाँ को चाहिँ हो?
हुन्छ।
जस्तो म कलाकार हो, होइन, त्यहाँ हाँस्य कलाकार हो।
Right, yeah, right, yeah.
म हाँस्य कलाकार किन हो भन्दाखेरि मेरो उपस्थितिले मान्छेलाई हँसाउँछ, होइन?
Right, yeah. Right, yeah, right, yeah.
तर अब मलाई त्यो यसम्म ज्ञान नभएको हुनाले मलाई नम्र भएर यो चिज चाहिँ जान्न खोजेको मात्रै हो।
हुन्छ हुन्छ। अनि अब मलाई पनि धेरै खुसी लाग्यो होइन, आज तपाईँसँग यसरी बसेर कुरा गर्दाखेरि। मैले अघि पनि हामी तल कुरा गरिरहेको थियो, तपाईँको धेरै भिडियोहरू पहिला पनि हेरिरहेको थियो होइन।
हो,
लाइक मैले अघि पनि तपाईँले भने, लाइक नेपालको भनौँ न एउटा लाइक जेम्स भनौँ न होइन, एउटा लाइक फाइनेन्स कमेडियन र अघि मैले जुन चाहिँ तपाईँ मोटिभेसन स्पिकर पनि छ होइन, also very good father, good husband होइन, अनि
Good son.
Good son of course होइन, यो भयो। अनि यो अब रिन्पोछे के हो भनेर तपाईँले जुन चाहिँ मलाई सोध्नुभयो, अब रिन्पोछे, right, रिन्पोछे भन्ने चाहिँ यस्तो हुन्छ, अवतारी लामालाई हामीले रिन्पोछे भन्छ होइन।
Because I want to know. I want to know.
अवतारी लामा भनेको चाहिँ जस्तो कि एक्जाम्पल मेरो यो 14 सेन्चुरीमा चाहिँ होइन, मेरो अब जुन चाहिँ रिन्पोछेको फर्स्ट रिइन्कर्नेसन चाहिँ टिबेटमा भएको थियो होइन।
Okay.
14 सेन्चुरीमा मेरो फर्स्ट रिइन्कर्नेसन गाछा गोम्छेन भनेर। अनि त्यसपछि अब अहिले चाहिँ यो के भन्छ, फ्रम 14 सेन्चुरी गर्दाखेरि लगभग 13 अवतारी भइसक्यो होइन, 13 रिइन्कर्नेसन। अनि कुरा के आउँछ भने कहिले कहिले मान्छेहरू सोध्छ, अनि 14 सेन्चुरीभन्दा अगाडि चाहिँ रिइन्कर्नेसन थिएन कि के हो होइन, योभन्दा अगाडि पनि थियो।
Oh.
तर योभन्दा अगाडि चाहिँ एउटा के भन्छ अर्डिनेरी लाइफ भनौँ न होइन, तर सिन्स 14 सेन्चुरी चाहिँ अब स्पिरिचुअलमा लागेर, ध्यानमा लागेर अलिकति के भन्छ भनौँ न यो रियलाइजेसन बोध, आफ्नो चित्तको स्वभाव भनौँ कि अथवा परमार्थ सत्यको बोध भइसकेर चाहिँ अनि अब स्पिरिचुअलमा गुरु भनेर होइन मानिन्छ। अनि उहाँ जुन चाहिँ अब बितिसकेर चाहिँ जब रिइन्कर्नेट प्राणीहरूको हितको लागि जब उहाँले consciously they choose the reincarnation, यसलाई चाहिँ रिन्पोछे अथवा कहिले कहिले टुल्कु पनि भन्छ।
Tulku.
अनि म पनि अब यो जब 1 वर्षको उमेरमा हुँदाखेरि चाहिँ अनि यता हिज होलिनेस साक्याले चाहिँ यो नानी चाहिँ फलाना फलाना गुरुको रिइन्कर्नेसन हो है भनेर चाहिँ मेरो बुवा आमालाई यस्तो हुन्छ। यो रिइन्कर्नेसन पनि धेरै किसिमको हुन्छ होइन। अब रिन्पोछे भनेको चाहिँ त्यो रिइन्कर्नेसन, अवतार लामा।
Okay. So this is your rebirth.
Exactly,
So once you are Rinpoche or recognized as a Rinpoche,
right, yeah, right,
what you do basically? What's the responsibility of Rinpoche?
right. अब यस्तो हुन्छ,
You can ask me whatever you want about me as well, होइन?
हुन्छ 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 हुन्छ
तर मलाई चाहिँ जान्नु मन लागेको कुरा के भन्दाखेरि, जस्तो being an actor, मलाई चाहिँ if somebody asks me what am I supposed to be or what am I supposed to do being a comedian, so that's my prime job is to make people laugh, right?
हुन्छ हुन्छ, right,
So I need to Lesser their stress through laughter.
हुन्छ,
That's my prime job.
Right.
If somebody asks you, or normal मान्छे जसले पनि चाहिँ यो बुझ्न खोज्यो कि रिम्पोचेको काम चाहिँ के हो, होइन?
अफकोर्स। अब यस्तो हुन्छ, काम भनेको मोस्टली टिचर हो होइन।
Okay.
अब के को टिचर हो भन्दाखेरि स्पिरिचुअल टिचर। किन भन्दाखेरि रिन्पोछे भन्दाखेरि अब जस्तो कि नर्मली हामी डक्टर, इन्जिनियर, it's about अब यो एक वान लाइफ टाइममा जुन चाहिँ कलेज, युनिभर्सिटी अथवा कोर्सहरू लिएर, ट्रेनिङहरू लिएर होइन गरेको हुन्छ। अब रिन्पोछे भनेको चाहिँ तपाईँले you can imagine धेरै जुनीमा हुन्छ नि, सेम फिल्डमा जुन चाहिँ अब स्पिरिचुअलको फिल्डमा होइन, लाइक एभ्री लाइफ टाइममा अलिकति गहिरो हुँदै गहिरो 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 हुँदै, so then they are kind of के भन्छ authorize to teach or guide जुन जति पनि अब यो के भन्छ फलोवर्स अथवा स्पिरिचुअलमा अलिकति इन्ट्रेस्ट हुनेहरू जुन चाहिँ उहाँहरू अब हामीले भन्छ नि यो दुःखको यो भावचक्रबाट भनौँ कि अथवा संसारबाट चाहिँ मुक्त कसरी हुने, निर्वाण कसरी हुने भन्ने यो मार्ग देखाउने चाहिँ I think मलाई जहाँसम्म लाग्छ रिन्पोछेको एउटा रेस्पोन्सिबिलिटी अथवा रिन्पोछेको रोल चाहिँ यस्तो।
Okay. So it sounds interesting, right? Because for a few years, once you study one certain subjects, you master yourself in that subject, right?
Right, right,
But you are doing for the last so many birth, right?
right.
होइन?
हो
यो 10 वर्ष पढिसकेपछि मान्छे भनौँ न 2 वर्ष पढेपछि 10 वर्षमा एसएलसी दियो, 2 वर्षमा +2 पास गर्यो, 4 वर्षमा ग्रेजुएट गर्यो, 2 वर्षमा अर्को गर्यो भनेपछि लमसम 17देखि 18 वर्षको केही एकाडेमिक इयर तलमाथि छोड्यो भने ऊ एउटा मास्टर हुन्छ।
हो, एक्ज्याक्टली,
तपाईँहरू चाहिँ जुनीदेखि नै यही चिज प्र्याक्टिस गरेर आउनु भएको छ। So it means like you are the till now you are the refined version of Rinpoche for the last, होइन?
हो, exactly, हो, exactly, एक्ज्याक्टली,
तपाईँ पछि कोही रिन्पोछे भयो भने चाहिँ त्यो अझ रिफाइन हुन्छ होला, होइन?
हो, एक्ज्याक्टली, एक्ज्याक्टली,
किनभने जति प्र्याक्टिस गर्दै जानुहुन्छ त्यति रिफाइन हुँदै जाने हो नि, होइन?
हो। I think रिन्पोछेको it's a very interesting topic होइन। किन भन्दाखेरि फेरि रिन्पोछे पनि फेरि डिफ्रेन्ट लेभलको रिन्पोछे पनि हुन्छ। लाइक एक्जाम्पलको लागि जस्तो कि कसै गुरुहरू बित्नुभन्दा अगाडि उहाँहरूले सबै लेखेर राख्छ, म कुन चाहिँ गाउँमा जन्मिन्छु होइन, मेरो बुवाको नाम के हुन्छ, मेरो आमाको नाम के हुन्छ, अनि म कुन चाहिँ वर्ष कुन चाहिँ महिनामा जन्मिन्छु भनेर सबै लेखेर अनि उहाँ मतलब ध्यानमा उहाँ यो शरीर छोड्नुहुन्छ, यो जुनीको शरीर छोडेर छोडेसँगै यो चिठी चाहिँ यो लेटर चाहिँ अब आफ्नो मेन स्टुडेन्टलाई चाहिँ होइन अथवा एसिस्टेन्टलाई यो दिन्छ।
Okay okay okay.
दिइसकेर चाहिँ अब फलाना फलाना मानौँ 5 महिनापछि अथवा 1 वर्षपछि यो चिठीलाई खोल्नु भन्छ। अनि जब उहाँ परिनिर्वाणमा जानुहुन्छ शरीरलाई छोडेर, अनि जब उहाँको एसिस्टेन्ट अथवा मेन स्टुडेन्ट जब यो चिठी खोल्दाखेरि अनि एक्ज्याक्टली गाइड गरेको हुन्छ कुन चाहिँ गाउँ, कुन चाहिँ बुवा आमा नाम, कुन चाहिँ महिनामा आउँछु भनेर, Like very consciously हुन्छ।
Wow.
There so many example, many रुम्पुचेहरू। एउटा चाहिँ they are Rinpoche भनेर they are like so much confident in यो birth and death, like almost like हामी के भन्छ लुगा चेन्ज गरे जस्तै हुन्छ।
Okay.
लुगा चेन्ज गरेर आज अब म कुन चाहिँ भोलि बिहान कुन चाहिँ लुगा लाउँ भन्ने हुन्छ नि, एक्ज्याक्ट यस्तो खालको हुन्छ। कुन चाहिँ देशमा कसै त लाइक अब अहिले धेरै रुम्पुचेहरू फ्रान्समा जन्मेको पनि छ होइन, अमेरिकामा पनि जन्मेको छ। सो there so many. अब अहिले त अफ्रिकामा पनि होइन रुम्पुचेहरूको रिइन्कार्नेसन गइरहेछ। सो पहिला भने चाहिँ हिमालयमै सीमित थियो, जसो हामी लद्दाख यता नेपाल माथि टिबेटसम्म होइन। अब अहिले त पुरै रुम्पुचेहरू रिइन्कार्नेसन धेरै देशतिर लिएर गइरहेछ।
Nice.
एउटा चाहिँ यो भयो। अब कसै चाहिँ फेरि यस्तो हुन्छ, उहाँले चिठीहरू केही पनि छोडेको हुँदैन होइन र। अब अनि अब ठुलो गुरु जो अवतारी मैले अघि भने जस्तो, अब जस्तो एक्जाम्पल म आफै एक्जाम्पल राखौँ, अनि ठुलो अब गुरु जुन चाहिँले अब धेरै वर्ष ध्यान गर्यो अथवा होइन धेरै उहाँको रिइन्कार्नेसन लिइसक्यो र उहाँको एउटा शक्ति भनौँ न होइन यो ले चाहिँ अनि जस्तो कि भनौँ न तपाईँको छोरी होइन अथवा छोरा यस्तो हेरेर चाहिँ ओ यो चाहिँ फलाना रुम्पुचेको यो अवतारी छ है भनेर उहाँले चाहिँ कन्फर्म गरिदिन्छ। उहाँको जुन चाहिँ अब के भन्छ यो स्पिरिचुअल होइन पावरले चाहिँ अनि उहाँले चाहिँ चिनिहाल्छ, चिनेर चाहिँ उहाँले यस्तो हो भनेर चिठी लेख्छ।
Okay.
अनि उहाँको जुन चाहिँ पहिला जुनीको गुम्बामै चिठी पठाउँछ, बुवा आमालाई एउटा चिठी दिन्छ होइन। त्यस्तो प्रकारले चाहिँ अनि ठुलो गुरुले चाहिँ रेकग्नाइज गरिदिन्छ। अब म चाहिँ यो क्याटेगोरीमा पऱ्यो होइन।
Okay.
अनि यो third category even more advance. फेरि Third category के हुन्छ भने जब जन्मिएर अलिकति बोल्नु थाल्छ आफू भन्छ म यस्तो यस्तो फलाना गुम्बाको रिन्पोछे हो, बुवा आमा मलाई यता लानुपर्छ, म यता अब घरमा बस्नु हुँदैन, म त उतै जानुपर्छ, अब I have to होइन, I have to take care of this monastery, मेरो पहिला जुनीको गुम्बाको यो अब के भन्छ मैले सम्हाल्नुपर्छ भनेर like as soon as he can speak, she both हुन्छ नि।
Okay. Or he or she.
तर आजसम्म यस्तो हेर्दाखेरि हिस्टोरिकली सो मोस्टली मेल आएर चाहिँ फिमेल पनि धेरै रिन्पोछेहरू छ होइन, तर नम्बर वाइज चाहिँ धेरै चाहिँ मेल छ।
Okay. So it sounds interesting. तर मलाई यो कुरा भनिराख्दाखेरि चाहिँ म तपाईँलाई गुरु नै भनेर सम्बोधन गर्दाखेरि हुन्छ होला, होइन?
जे जे भन्दा हुन्छ, तपाईँ रिन्पोछे भन्दा हुन्छ, जे भन्दा हुन्छ,
तपाईँले चाहिँ मलाई सन्दिप भन्दा हुन्छ।
हुन्छ हुन्छ हुन्छ,
यो सबै कुरामा चाहिँ मलाई कनेक्ट the dots भने जस्तै त्यो डट कनेक्ट गर्ने कुराको एउटा इन्टिग्रल पार्ट, एउटा इन्टिग्रल चिज चाहिँ विश्वास जस्तो लाग्यो क्या, राइट?
राइट, एक्ज्याक्टली,
गुरु the एउटा भन्छ enlightenment of spirituality, he or she comes and tells anyone's parents that यो चाहिँ अब रिन्पोछे हो भनेर भन्दाखेरिको चाहिँ सायद कसैले प्रुफ खोजेन होला, कसरी, के प्रमाण छ, होइन, वा कसरी तपाईँले रिन्पोछे भन्न सक्नुहुन्छ यसलाई, तपाईँसँग के छ त्यस्तो भनेर भन्यो।
हो, एक्ज्याक्ट, हो हो हो
यो भनिराख्दाखेरि यी प्रश्नहरू नउठिकन सहर्ष स्वीकार गरेर र त्यो यो रिन्पोछे नै हो भनेर भन्ठान्नुको पछाडि चाहिँ एउटा विश्वास होइन रहेछ।
हो, अफकोर्स, हो,
सो तपाईँ पनि एउटा विश्वासको चाहिँ उपजै हो नि त, होइन?
राइट राइट, अफकोर्स,
सो के रहेछ त यो विश्वास भने चाहिँ के रहेछ, तपाईँलाई कस्तो लाग्छ, के हो त यो विश्वास भने? कतिको अहिले चाहिँ भन्छ नि मान्छे विश्वासको खडेरी छ, मान्छेलाई विश्वास गर्न सकिँदैन, होइन?
हो हो
जसलाई विश्वास गर्यो त्यसले धोका दिन्छ, होइन?
हो, अफकोर्स,
यो संसारमा खडेरी त विश्वासको रहेछ, तपाईँहरू त विश्वासको उपलब्धि हो, होइन?
हो।
के रहेछ यो विश्वास भनेको?
अब यस्तो हुन्छ, जस्तो कि अहिले यो तपाईँले जुन चाहिँ अहिले भन्नुभयो नि, यो मैले तपाईँ अलिकति यता इन्फर्मेसन अलिकति एड गर्छु होइन, जुन चाहिँ रिन्पोछेको।
Sure, sure, please, please.
अब जब फलाना ठुलो गुरुले एकजना होइन छोरा छोरीलाई रिन्पोछे हो भन्यो, नर्मल्ली गुम्बाले इजिली एक्सेप्ट गर्दैन।
Wow.
It's very interesting. किन भन्दाखेरि जस्तो कि अब यता हिमालय भेगमा जति गुम्बाहरू छ, गुम्बा it's a यो के भन्छ, यो भित्र त धेरै अब होइन, it's big responsibility. अनि गुम्बाको जुन चाहिँ सिनियर मङ्कहरूले यसलाई यति लाइटली होइन लिँदैन, they will take it very seriously.
Okay.
अब सिरियसली भन्दाखेरि कस्तो हो भने इक्जाम्पलको लागि जस्तो कि मैले होइन सन्दिपजी ल तपाईँ रिन्पोछे हो भने इक्जाम्पल, मैले तपाईँ यता ओ एक्जाम्पल अब फलाना माथि के भन्छ माथि मनाङको होइन र गुम्बाको रिन्पोछे हो भने अरे।
It's just an example.
अब मैले मनाङ गुम्बालाई लेटर पठाउँछ होइन, अनि मैले तपाईँको बुवा आमालाई पनि एउटा होइन लेटर दिएँ होइन। अब तपाईँ माथि मनाङ गुम्बामा जानुहुन्छ होइन, प्यारेन्ट्सले तपाईँलाई लगेर अब मनाङ गुम्बा पुगिसक्दाखेरि चाहिँ अब तपाईँको पहिलाको जुनीको जति पनि अब जुन अघि तपाईँले माला कुरा गर्नुभयो, पहिलाको जुनीको उहाँको माला हुनसक्छ, उहाँको लुगा हुनसक्छ, उहाँको हुन्छ नि जति पनि उहाँको आफ्नो पहिला जुनीको सामानहरू छ, अब यो सबै यस्तो गरेर टेबलमा राखिन्छ र योसँग चाहिँ अब अरू लामाहरूको धेरै अरू मालाहरू मिक्स गरेर राखिन्छ, अरू सबै मतलब धेरै लामाहरू र तपाईँको पहिला जुनीको सबै सामानहरू मिक्स गरेर राख्छ। अब तपाईँ चाहे ठुलो होस् चाहे सानो उमेरमै होस् होइन, त 3-4 वर्षको होस्, अब now you have to select the correct one.
Correct one. Okay.
अब एउटा रङ भयो भने then you are fail.
Oh wow.
So that's अब it's a first no, not that easy हुन्छ नि यो सेन्चुरी
It's not that easy. It's not that easy. You go through different tests.
हो, डिफ्रेन्ट टेस्ट हुन्छ।
And okay, so अब यो रिन्पोछे बन्ने प्रोसेस चाहिँ यसलाई यहीँ थाहा होइन, because I think it's a vague topic to talk, होइन?
अफकोर्स, हो, अफकोर्स,
तर since you're aware and you have responsibility to aware people as well spiritually, so त्यही त विश्वास भनेको चाहिँ के जस्तो लाग्छ?
right, of course, हो,
What is विश्वास? कहाँबाट आउँछ त विश्वास?
हो, एक्ज्याक्टली।
कहाँबाट आउँछ त? ओके, let me चाहिँ सिम्प्लिफाई it, होइन? केलाई विश्वास गर्ने, केलाई नगर्ने त, होइन?
हो, एक्ज्याक्टली।
So how do you suggest me if I want to, like, I want to trust this guy, होइन? So if it is my wish to trust, विश्वास गर्न मन लागेकोलाई विश्वास गर्ने हो कि होइन, विश्वास गर्न मन नलागेकोलाई नगर्ने हो कि, वा यसलाई चाहिँ विश्वास गर्नुपर्छ, यसलाई विश्वास गर्नु हुँदैन पो भन्ने हो कि, केही छ त्यसको?
राइट, हो। हो। अब यो एक्ज्याक्टली यसको के भन्छ, स्ट्यान्डर्डाइज होइन, स्ट्यान्डर्ड छ कि छैन मलाई पनि थाहा छैन होइन। तर म आफूले बुझेको चाहिँ होइन, from let's say from spiritual point of view, मेरो गुरुले पनि त्यही सिकाउनुहुन्छ होइन। अब सबभन्दा ठुलो भनेको अब आफूले आफूलाई विश्वास कति गर्छ भन्ने होइन, मलाई लाग्छ यो सबभन्दा ठुलो हो जस्तो लाग्छ। अब कुरा फेरि यता पनि आउँछ कि आफूले आफूलाई विश्वास गर्ने, अब कुन चाहिँ आफूलाई विश्वास गर्ने भन्छ, अब आफू भन्ने को हो भन्ने फेरि that's a big question mark होइन।
हो हो हो
जस्तो आफू भन्दाखेरि normally like who am I भन्दाखेरि जस्तो अब यही हामी पहिला नेक्स्ट पहिलाको जुनीतिर कुरा नगरेर यही जुनीको होइन, I'm 40 years old. अब मैले म भन्दाखेरि लाइक यो 40 इयर्समा जति मैले सबकन्सियस अर्धचेतनामा मैले जति इन्फर्मेसन एक्सपिरियन्स मैले जति कलेक्ट गरेँ, अब नर्मली यसलाई म भन्छु नि, that is me
On that basis you say that that's me.
exactly. अब यो जुन मैले कहिले भन्छु नि, अब म आफूले आफूलाई विश्वास गर्नुपर्छ भनेर यो आफू who is this I or me हुन्छ नि।
Me.
अब मी is normally हेर्दाखेरि मी भनेको यो अर्धचेतनाभित्र भएको जति इन्फर्मेसन, जति एक्सपिरियन्स छ, जति पास्टको स्टोरीहरू छ, त्यसले म भन्छ। अब यसले कतिको विश्वास गर्न सक्छ सक्दैन भने फेरि that's another question mark हो नि। मेरो गुरुले के भन्नुहुन्थ्यो भन्दाखेरि उहाँले जस्तो कि यो उहाँले अलिक गहिरोमा लाँदाखेरि चाहिँ यो जति पनि यो इन्फर्मेसन छ, एक्सपिरियन्स छ, स्टोरीहरू छ होइन, यो सबैले तपाईँले निकालिदियो अरे होइन। ल सन्दिपजीको होइन, तपाईँको लाइक पास्ट फ्यु डेकेड्सको जति पनि तपाईँको नाम छ, काम छ, फेम छ, एक्सपिरियन्स छ होइन, स्टोरीहरू छ अर्धचेतनाभित्र। अब यसलाई विश्वास गऱ्यो भने त यसले त धेरैचोटि होइन, कहिले कहिले राइट एन्सर दिन्छ, कहिले कहिले धोका पनि दिन्छ नि होइन।
हो।
यो त पास्टले भन्छ नि, पास्टको कुराभित्र त नेगेटिभ पनि हुन्छ, पोजिटिभ हुन्छ। अब यो कुरा तपाईँको अर्धचेतनाभित्र जति पनि पास्टको हिस्टोरी छ, स्टोरी छ, इन्फर्मेसन छ, यो सबैले तपाईँले ल मानौँ निकालिदियो अरे, that's not Sandipji. Now who is Sandipji? Just I'm asking you this question हुन्छ नि। That's शून्य शून्य हो जस्तो लाग्छ मलाई चाहिँ। You affected by, not affected by past, विगतका केही चिजबाट Exactly,
असर नभएका र भविष्यको चिन्तामा तलिन नभएको, जे अहिले तत्त्व जे चिज छ त्यही म हो जस्तो लाग्छ, होइन?
राइट, यहाँ
सो अब अघिकै हामीले कुराकानी गर्दाखेरि चाहिँ कसलाई विश्वास गर्ने, कसलाई विश्वास नगर्ने भन्दाखेरि चाहिँ सबैभन्दा पहिला त आफूलाई विश्वास गर्नु पर्यो।
exactly
तर आफूलाई विश्वास गर्दाखेरि मेरो पास्ट एक्सपिरियन्सको रेफरेन्सको आधारमा मैले विश्वास गर्ने कि नगर्ने भन्यो भने ती एक्सपिरियन्सहरू कहिले सही कहिले गलत हुनसक्छ, होइन?
exactly exactly exactly.
त्यस कारण I think त्यो ब्रह्मभित्रको ब्रह्मलाई सोध्ने कुरा जस्तो लाग्छ, होइन? If you ask me, which can be little complicated, होइन? मान्छेलाई भन्दाखेरि चाहिँ गहिरो जान्छ।
अलिक गहिरोमा जान्छ।
ओके,
मैले भन्नु चाहिँ यो खोजिरहेको थियो होइन, जस्तो कि अरूलाई विश्वास गर्नुभन्दा अगाडि जब तपाईँले आफूलाई आफूलाई विश्वास गर्छ अनि यो अटोमेटिकली हुने कुरा हो जस्तो मलाई लाग्छ।
आहा, exactly. Now we come to the conclusion. Now we come to the conclusion कि तपाईँलाई तपाईँप्रति कतिको विश्वास छ त, होइन?
Exactly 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 exactly.
किन भन्दाखेरि जस्तो मलाई पनि लाग्छ त्यस्तो कुरा।
हो,
मैले एकजना गुरुले भनेको सुनेको थिएँ, जुन चाहिँ म एकदमै विश्वास गर्छु कि
राइट,
जे बन्न चाहन्छस् त्यस्तो सोच, जस्तो सोच्छस् त्यस्तै बन्छस्, होइन?
एक्ज्याक्टली।
सो विश्वास पनि त्यही रहेछ क्या।
हो,
यदि म निर्धक्क भएर यो मेरो हो भनेर भन्न सक्छु वा यो सही हो भनेर भन्न सक्छु भने I think संसारका अरू कुनै चिजहरूले खासै फरक पार्छ जस्तो लाग्दैन मलाई, होइन?
राइट, एक्ज्याक्टली एक्ज्याक्टली।
तर म आफूलाई कति विश्वास गर्छु भन्ने कुरा हो, होइन?
हो, एक्ज्याक्टली
मैले गरेको विश्वासमा मलाई कति विश्वास छ भन्ने कुरा हो क्या, होइन?
एक्ज्याक्टली।
होइन, एक्ज्याक्ट।
त्यही हो। अघि कुरालाई होइन, अझै म अलिकति गहिरोमा लानु कोसिस गर्छु होइन।
तपाईँलाई म एउटा कुरा ठ्याक्कै याद आइहाल्यो, मलाई भनिदिइहालेँ।
Please, please, please.
यो एकदमै हुन त भौतिक कुरा हो अब त्यो, तर यो कुरामा कुरा निक्लिँदाखेरि भनेको,
Of course, of course.
म एउटा प्रपर्टी लिउँ भनेर लागिरहेको थियो मलाई।
Okay.
And so त्यो बेलामा चाहिँ कोभिडको सेसन थियो।
Right, yeah.
So मेरो श्रीमती चाहिँ कोभिड भएर तलको फ्लोरमा क्वारेन्टाइनमा थियो। My dad as well, me and my mom were the अर्को भाग घरको, भनौँ न अर्को माथिल्लो तलामा हामी थियौँ।
Right, yeah. फ्लोरमा, okay.
त्यो चाहिँ अप्पर फ्लोर we, म, मेरो छोरी र आमा, अनि तलको फ्लोरमा चाहिँ मेरो श्रीमती र मेरो पिताश्री हुनुहुन्थ्यो।
Right,
उहाँहरू they were fine, तर since the procedure of COVID चाहिँ अब quarantine गर्नुपर्ने भएको हुनाले उहाँहरूलाई त्यस्तो केही गाह्रो भएको थिएन।
right, yeah. Of course,
तर Of course like त्यो चाहिँ that was the believe procedure, so we did that, होइन।
of course. Right, yeah.
अब तर कुरा चाहिँ गर्नु पऱ्यो। अनि मेरो आमाले चाहिँ अब एउटा घर लिनुपर्छ भनेर भन्यो।
Oh.
सो I said okay, लिउँ। अनि म र आमा घर पनि हेर्न गयौँ।
Right, yeah.
अनि बुवा र मेरो श्रीमतीलाई थाहा पनि छैन कि हामी घर हेर्न गइरहेछौँ भनेर। सो हामीले घर फाइनल पनि गऱ्यौँ एक प्रकारले, तर बुवा र श्रीमतीलाई देखाउनु चाहिँ पर्छ भन्ने पनि थियो।
Right, yeah.
तर त्यो देखाउनुभन्दा अगाडि तस्बिर चाहिँ मैले श्रीमतीलाई मेसेज गरेँ अर्को तलामा।
Right, yeah.
अनि उसले पनि यो के हो भने, हामी घर लिने भन्ने कुरा भइरहेछ भनेर भने, ए हो र, अँ।
Right, yeah.
अनि उसले मलाई भन्यो, तिमीसँग कति पैसा छ र घर लिन भन्यो। मैले उसलाई भनेको थिएँ कि तिमी मेरो विश्वासलाई विश्वास गर न, हामी लिन्छौँ भनेर।
Right, yeah. Exactly.
तिमीले मलाई गरेको विश्वासले मेरो विश्वासलाई बलियो बनाउँछ है भनेर भनेको थिएँ क्या।
Exactly. Exactly.
So I ask her to trust me. So once you trust me, I think that gave me a strength to prove it correct or prove it happen, होइन।
Oh. Oh. Exactly.
सो मलाई पनि त्यस्तै लाग्छ चाहिँ तपाईँ आफूलाई कति विश्वास गर्नुहुन्छ र त्यो विश्वास कसरी कन्भे गर्नुहुन्छ, होइन।
Oh. Oh.
हो, यो रमाइलो कुरा हो।
यो अघिको मैले यो कुरा गरिरहेको थिएँ होइन। अब जुन चाहिँ आफूलाई विश्वास कति गर्नु लागि आफूलाई पहिला चिन्नु त पऱ्यो नि होइन।
हो।
अब आफूलाई कतिको चिन्छ भने मैले चाहिँ अब स्पिरिचुअलमा के बुझेँ भन्दाखेरि जति तपाईँले आफूलाई गहिरोमा चिन्छ त्यति तपाईँले अरूलाई चिन्छ, चाहे आफ्नो श्रीमती होस्, श्रीमान होस्, छोराछोरी, बुवा आमा। किन भनेको जब if I really know who am I, यो जुन चाहिँ यो बिसाइड मैले अघि भनेको चाहिँ इन्फर्मेसन स्टोरी सबैले निकाल्दाखेरि जुन चाहिँ अघि तपाईँले जुन चाहिँ अल्टिमेट ट्रुथ कहिले कहिले परमार्थ सत्यको कुरा गरेको छ, यसलाई जब आफूलाई that's why there is always this philosophical question, who am I भन्छ नि, who am I, म को हुँ भन्छ नि। यसलाई मलाई लाग्छ स्पिरिचुअल भनेको यही हुन्छ नि, आफूलाई गहिरोमा बुझ्ने। ध्यान भनेको पनि त्यही जस्तो लाग्छ होइन। आफूलाई गहिरोमा once you really know who you are, and I totally know who is सन्दिपजी। यो फेरि सन्दिपजीको बाहिरको यो होइन कि तपाईँको होइन स्टोरी होइन कि like
no, यो मलाई रमाइलो एउटा कुरा लाग्यो। यो चिज चाहिँ के भन्दाखेरि when you know yourself,
right, right, yeah,
I think मलाई अहिले कुरा गर्दाखेरि चाहिँ यस्तो लाग्यो, when you know yourself, you know your shortcomings, you know your strength, you know your weaknesses.
right, yeah,
मनभित्र भएका चाहिँ भनौँ न नकारात्मक चिजदेखि लिएर आफ्नो सकारात्मक चिज सबै चिज चिनिन्छ नि त।
right, yeah, right, yeah, of course, oh, oh,
मलाई त थाहा छ नि म कहाँनिर ठग्छु, मलाई थाहा छ म कहाँनिर झुक्याउँछु, मलाई थाहा छ म कहाँनिर सही छु वा मैले आफ्नो कुराहरूलाई कसरी राखेँ।
of course, of course, of course,
एटलिस्ट म त्यो स्पिरिचुअली विज्ञ नभए पनि मलाई फिल भएको कुरा त्यो भइसकेपछि म मेरा कमी कमजोरी सहितको आफूलाई स्वीकार्छु भने I think knowing भनेको स्वीकार्नु पनि हो जस्तो लाग्यो मलाई।
of course, exactly, oh, exactly, oh,
so अब मलाई चाहिँ मेरो श्रीमतीका केही कमी कमजोरीहरू छन् भने त मेरा पनि त छन् नि।
of course,
अब मैले मलाई स्वीकारिरहेको छु भने I think त्यो चिनिसकेपछि चाहिँ त्यो स्वीकारोक्ति भावना चाहिँ बढी बगेर जान्छ जस्तो लाग्छ।
oh, of course, हो,
अनि त्यही भएर भनौँ भगवान्लाई सबै आफ्नो जस्तो लागेको कारण पनि त्यही हो त।
होला,
मेरा भित्र पनि त केही अंश छन्, मेरा भित्र मेरै अंश त हो नि भनेर खोजेको होला जस्तो लाग्छ, अब ठानेको होला जस्तो लाग्छ मलाई।
हो,
So when you know yourself, I think you have a You stretch your acceptance level, right?
Right, yeah, right, yeah.
So once you stretch your acceptance level, you accept everyone, होइन?
Right, yeah. Oh, exactly.
तपाईँलाई कोही नराम्रो लाग्न सक्दैन क्या, होइन?
Oh,
होइन? सो त्यो नराम्रो नलागिसकेपछि चाहिँ अब उसको राम्रा चिजलाई त तपाईँले स्वीकार गरिहाल्नुहुन्छ नि, नराम्रो चिजलाई पनि स्वीकार गर्नुहुन्छ, आफ्नै आउँछ जस्तो लाग्छ।
oh, of course, of course, of course. तपाईँ होइन संसार घुमिरहेछ होइन, तपाईँ जुन चाहिँ अहिले अब आफ्नो टुरमा, जस्तो म पनि कहिले कहिले टिचिङ गर्दा टुर जाँदाखेरि it's really exhausted हुन्छ नि, शरीर पनि थाक्छ हुन्छ नि, जेटल्यागहरू हुन्छ नि। अब तपाईँ जुन चाहिँ यति धेरै वर्ष जुन चाहिँ टेलिभिजनमा हुन्छ नि, लाइक अब मुभीहरू गर्नुभयो, टुर जानुभइरहेछ, so that so many ups and downs पनि आउनुभयो होला। सो लाइक अब वाट जस्तो कि अब हामी हो भने we use our own technique भन्दा, सो तपाईँहरूले चाहिँ like what kind of technique or tools or method हुन्छ नि तपाईँले युज गरेर चाहिँ आफूलाई हुन्छ नि यताबाट के भन्छ ओभरकम भन्छ कि हुन्छ नि, लाइक स्ट्रेसलाई रिड्युस गर्ने?
From your ups and down,
Exactly.
मलाई चाहिँ के लाग्छ भने नि गुरु, सो मलाई चाहिँ कस्तो लाग्छ भने मैले देखेको मेरो बारेमा सपना,
Right,
म 8 वर्ष हुँदाखेरि, 7 वर्ष हुँदाखेरि भर्खर मानसपटलमा के बन्ने भनेर एउटा चित्र बनाएको म सन्दिप क्षेत्री,
right, right,
जसलाई म पछ्याइरहेको छु,
right,
त्यो बन्न अझै बाँकी भएको देखिरहेको छु।
exactly.
अनि बाँकी हुन्जेलसम्म मैले थकाइ मार्न मिल्दैन, बाँकी हुन्जेलसम्म मैले एक्जस्टेड फिल गर्न मिल्दैन, बाँकी हुन्जेलसम्म मैले हार मान्न मिल्दैन भन्ने चाहिँ म आफैलाई अवेर फिल गर्छु, होइन?
हो, right, right,
सो कता कता मैले बाँचेको वर्तमानभन्दा मैले देखेको भविष्य चाहिँ बडा सुखद छन् जस्तो लाग्छ।
right, right,
अनि त्यो सुखद भविष्यको निमित्त मैले जे जे पार गरिरहेको छु त्यो चाहिँ प्रोसेस हो जस्तो लाग्छ मलाई, होइन?
right, of course.
यदि मैले यो प्रोसेस स्वीकारिनँ भने म त्यो बन्दिनँ।
हो,
यदि मलाई त्यो बन्नु छ भने मलाई यो प्रोसेस स्वीकारेरै जानुपर्छ नि त, होइन?
अफकोर्स.
जस्तो अन्डा र आलुमा त्यही फरक रहेछ। आलु उमालेपछि गलेर जान्छ, अन्डा उमालेपछि साह्रो भएर जान्छ नि त, होइन?
हो, हो,
पानी त एउटै हो, उमाल्न त उमालेको हो नि त, पानीको काम त उमाल्ने हो, प्रोसेस त सेम हो।
हो, एक्ज्याक्टली. हो, प्रोसेस the same भयो।
तर अन्डाले एउटा गन्तव्य पश्चात चाहिँ म यस्तो हुन्छु भनेर तय गरेको भएर हो साह्रो भयो, तर त्यो प्रोसेसले नै गलाइदिएको भएर चाहिँ आलु नरम भएको होइन?
हो,
तर मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि यो प्रोसेस हो, यो प्रोसेस पश्चात त म अझ सुन्दर मान्छे बन्दैछु नि त।
हो, अफकोर्स,
अब सुन्दर मानिसभित्र भएको सुन्दर कलाकार हुनसक्छ, सुन्दर मानिसभित्र भएको सुन्दर पिता हुनसक्छ, सुन्दर श्रीमान, सुन्दर छोरा हुनसक्छ, यो सुन्दर देशको नागरिक हुनसक्छ।
अफकोर्स, राइट,
सो यो प्रोसेसमा जाने क्रममा चाहिँ यो प्रोसेस चाहिँ त्यही उमालिएको पानी जस्तै छ, गाह्रो छ, होइन?
हो, अफकोर्स, हो, एक्ज्याक्टली.
त्यो गाह्रो छ मलाई, मैले एकदम अवेर भएको छु, यो प्रोसेस गाह्रो छ, म सजिलै पुग्दिनँ भन्ने मैले स्वीकारेको छु क्या।
हो, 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 अफकोर्स,
त्यस कारण this is my acceptance, होइन?
हो, exactly.
तपाईँहरूलाई पनि त कहिलेकाहीँ यो भनौँ न, मैले त्यही सोध्न लागिरहेको थिएँ तपाईँलाई कि तपाईँहरूको दिनचर्या कसरी सुरु हुन्छ, होइन?
Right, right,
I don't think as we normal people you start your day, right?
right, right.
You might have certain rules, you might have certain discipline which you really rigorously follow, right?
हो, हो,
कहिलेकाहीँ मलाई कहिलेकाहीँ अचम्म लाग्छ तपाईँहरू कसरी यसरी, होइन? अब मान्छेले हेर्दा तपाईँ बाँधिएर बसेको जस्तो लाग्छ, तर तपाईँहरू जस्तो स्वतन्त्र कोही छैन जस्तो लाग्छ तपाईँलाई, होइन? होइन? त्यो डिसिप्लिनमा बस्दा त मान्छेहरू बाँधिएको जस्तो महसुस गर्छ, तर डिसिप्लिनमा बस्ने मान्छेलाई थाहा हुन्छ कि म त एकदम स्वतन्त्र छु, होइन?
हो, एक्ज्याक्टली, एक्ज्याक्टली. हो, एक्ज्याक्टली, एक्ज्याक्टली.
मेरो पर्सेप्सनबाट हेर्दाखेरि त तपाईँ बाँधिएको देख्न सक्छ, तर त्यही भएर मैले सोध्न लागेको थिएँ, जस्तो तपाईँहरूलाई चाहिँ आम मान्छेहरू जस्तो हुन्छ, आम भनेको युजली धेरै देखिएका मान्छेहरू, होइन?
हो, अफकोर्स, हो, अफकोर्स.
यो खास मान्छेहरू थोरै हुने अनि धेरै देखेका मान्छेहरू आम हुने, किन भन्दाखेरि खास मान्छे नै थोरै हुँदो रहेछ क्या।
हो, अफकोर्स।
सो तपाईँहरू जस्तो मान्छे चाहिँ आम मान्छेलाई हेर्दाखेरि लाग्दैन कहिलेकाहीँ अरे यार पार्टी गरौँ, यो गरौँ, त्यो गरौँ, होइन, वा यसरी जिन्दगी बाँचौँ, होइन, वा नर्मल्ली जस्तो तपाईँहरूको जुन पहिरन छ त्यो पहिरन छोडेर एउटा सुट प्यान्ट लाऊ यार, होइन, एउटा हुन्छ नि।
हो। राइट। राइट। हो।
अब त्यो नगर्नको लागि जुन तपाईँ प्रोसेसमा बसिरहनु भएको छ नि, यो विश्वासको साथ बसिरहनु भएको छ नि कि खास म यसको लागि बनेको हो, यो बन्नको लागि यो प्रोसेस जरुरी छ।
राइट। एक्ज्याक्टली। एक्ज्याक्टली।
सो मैले पनि त्यही रियलाइज गर्छु क्या, जस्तो म जतिकै ट्राभल गरौँ, जे गरौँ, जसो गरौँ, गाह्रो छ, कहिले अप डाउन हुन्छ, तर मलाई के थाहा छ भने यो सबै चिज प्रोसेस हो,
हो। हो। एक्ज्याक्टली।
यो सधैँ हुनेवाला छैन।
हो।
यो प्रोसेस कम्प्लिट भएपछि नयाँ प्रोसेस फेरि आउँछ र प्रोसेस भनेको त्यही उमाल्ने चाहिँ पानी जस्तो हो।
हो। हो।
अब त्यो अन्डा साह्रो बन्यो, आलु गिलो बन्यो, त्यस्तै लाग्छ।
राइट।
तपाईँलाई चाहिँ कहिले लाग्दैन यस्तो कि केले चाहिँ तपाईँलाई डिसिप्लिन बनाउँछ?
अब यस्तोहरू छ डिसिप्लिन भन्दाखेरि, जस्तो कि म 5 वर्षको उमेरदेखि नै गुम्बामा गएँ होइन, सिक्किममा उता रुम्तेक गुम्बा भन्यो। अब यो 20 वर्षको हाम्रो अध्ययन हुन्छ होइन, 10 वर्षको कर्मकाण्डदेखि लिएर जति पनि यो मन्त्रहरू जाप्नुपर्ने, भावना गर्नुपर्ने, त्यसपछि 10 वर्षको चाहिँ फिलोसफीको कोर्स हुन्छ हाम्रो, यो डिग्री नै लिनुपर्ने हुन्छ, खेम्पो डिग्री भन्छ। त्यसपछि 3 वर्ष 6 महिना ध्यान गर्नुपर्छ। So total I spend 23 year and 6 month just to complete this हाम्रो कोर्स भनौँ न।
course.
अब पहिला सानो बेला चाहिँ तपाईँले भनेको जस्तै हो लाग्थ्यो होइन, डिसिप्लिनमा बस्दाखेरि म त आफू पुरै यो जेलमै बसेको जस्तै हुन्छ नि। किन भन्दाखेरि यो इन्टेन्सनली म डिसिप्लिनमा बस्छु भनेर होइन कि माथिबाट बस्नुपर्छ भनेर गुरुहरूले हुन्छ नि एउटा के भन्छ एउटा फोर्सफुल्ली भनौँ न। अब अहिले होइन जब जुन चाहिँ संसार घुम्यो, टिचिङ पनि गऱ्यो, अब अहिले आफ्नो एउटा फ्रिडम लाइफ छ, अनि स्पिरिचुअली पनि अलिकति मेच्योर हुँदै जाँदाखेरि चाहिँ अब कन्सियसली इन्टेन्सनली होइन म आफू डिसिप्लिनमा बस्छु भन्दाखेरि यो बस्दाखेरि तपाईँले अघि भने जस्तै बाहिरबाट हेर्दाखेरि डिसिप्लिनमा बस्यो भए पनि अनि एउटा यो आफ्नो चोइस, अनि यो त कसैले बस्नुपर्छ भनेर म आफू बस्छु, it's very enjoying भनौँ न होइन। त्यसले गर्दाखेरि मलाई चाहिँ के लाग्दैछ भन्दाखेरि यो सबै एउटा अब नसा भनौँ न होइन, जस्तो तपाईँहरूको अब कमेडीमा एक्ज्याक्टली होइन, कमेडीमा अथवा फेम नेम सबैमा आफ्नो आफ्नो एउटा नसा हुन्छ।
कलाकारिताको नसा,
अब यो स्पिरिचुअल पनि एउटा नसै हो जस्तो लाग्छ होइन। अब मेबी राम्रो खालको नसा हुन सकिन्छ होइन, अब यो राम्रो राम्रो होइन, it's there's no any good or bad. अब यो स्पिरिचुअलमा जब गहिरोमा डुब्दै जाँदाखेरि यो
अरू नसाहरूभन्दा पृथक नसा हो।
ओ अर्कै अर्कै हुन्छ नि, लाइक एउटा मलाई चाहिँ अब के भन्छ 100% फुल कन्फिडेन्ट हुन्छ, दुःखबाट चाहिँ मुक्त चाहिँ हुँदैछ रहेछ होइन। अब धेरै वर्ष भयो यो दुःख भन्नेले चाहिँ हुन्छ नि लाइक के भन्छ छुनु नसक्ने भनौँ न होइन र। अब फेरि नेगेटिभ थट्स आउँछ भने आउँछ आउँछ, फेरि नेगेटिभ थट आउँछ, मान्छेले फेरि के के कुरा गरेपछि फेरि लाग्नु पनि लाग्छ होइन। तर it's a very short time भनौँ, यो रियाक्टिङ जुन चाहिँ छ यस्तो आयो गयो हुन्छ, यस्तो
Okay. You can stop it to come, right? But that's your choice that how long you keep it.
Exactly exactly exactly
And you are spiritually so aware, which makes you keep it very short, right?
Exactly
होइन, जस्तो म त्यही त लाग्यो नि, जस्तो नआओस् भन्न त मिल्दैन होइन, यो त वायुमण्डलमा भएको अरू अक्सिजनसँग मिसिएको अरू ग्यास जस्तो हो।
हो अफकोर्स हो एक्ज्याक्टली
तपाईँको बडीले चाहिँ यो चोइस गर्यो अक्सिजन लिन, त्यही भएर पो तपाईँले अक्सिजन लिइरहनु भएको छ त।
exactly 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 exactly
That's require for your body. You choose what to inhale, right?
exactly exactly
So if you are, I think if you are spiritually aware, it doesn't mean that दुःख आउँदैन होइन, तर त्यो दुःखलाई स्वीकार गर्ने र दुःखको चिजबाट उन्मुक्ति हुने बाटो चाहिँ निस्किन्छ जस्तो लाग्छ, राइट?
हो एक्ज्याक्टली एक्ज्याक्टली हो।
हो,
यो तपाईँलाई स्पिरिचुअल के हो जस्तो लाग्छ, like I don't know from your perspective होइन?
ओके। oh you know, फेरि it is vague होइन, यो त एकदमै कम्प्लिकेटेड कुरा हो।
हो एक्ज्याक्टली।
तर मलाई चाहिँ कस्तो लाग्छ भने जुन सोचले तपाईँको मनमा चाहिँ एक प्रकारको शान्तपन ल्याउँछ, त्यही स्पिरिचुअलिटी हो मलाई लाग्छ। जस्तो मैले पछिल्लो समयमा रियलाइज गरेको कुरा के भन्दाखेरि कुनै पनि घटना, कुनै पनि परिस्थितिले मान्छेलाई दुःखी बनाउँदो रहन्छ। कुनै पनि घटना, कुनै पनि परिस्थितिले मान्छेलाई चाहिँ दुःखी बनाउँदो रहन्छ।
राइट,
त्यो घटना र परिस्थितिले उसलाई घटना र परिस्थितिलाई उसले कसरी व्याख्या गर्छ, त्यो व्याख्याले चाहिँ दुखी बनाउँदो रहेछ क्या वा सुखी बनाउँदो रहेछ, होइन?
Exactly exactly exactly
सो यदि त्यो व्याख्या सही भयो भने चाहिँ तपाईँ जहिले पनि सुखी हुनुहुँदो रहेछ, होइन?
exactly एक्ज्याक्टली.
अनि तपाईँलाई त्यो ब्रह्म ज्ञानले चाहिँ त्यो व्याख्यालाई सही तरिकाले व्याख्या गर्न वा तपाईँलाई नदुख्ने तरिकाले व्याख्या गर्न सिकाउँदो रहेछ।
हो, एक्ज्याक्टली.
हो, मलाई त्यो व्याख्या गर्ने सिकाउने तरिका नै स्पिरिचुअलिटी जस्तो लाग्छ क्या, होइन?
हो, एक्ज्याक्टली. हो,
जस्तो कुनै पनि घटना, जस्तो भनौँ न, कोही मान्छेलाई एकदमै भनौँ न चिट्ठा पऱ्यो, अरबौँको चिट्ठा पऱ्यो, होइन?
राइट, या,
अब त्यसलाई उसले कसरी व्याख्या गर्छ, होइन? कसैलाई एकदमै ठुलो चोट पर्यो, तर त्यो चोटलाई कसरी व्याख्या गर्छ भन्ने कुराले चाहिँ ऊ कतिको चाहिँ उसमा चाहिँ त्यो भनौँ न त्यो व्याख्या गर्ने शक्तिले उसलाई सुखी र दुःखी बनाउँदो रहेछ जस्तो लाग्यो मलाई।
हो, राइट, या, राइट, हो,
मैले एउटा चाहिँ इन्सिडेन्ट, अल्बर्ट आइन्स्टाइनको चाहिँ ल्याबोरेटरी पुरै जलेछ।
अह,
जलिसकेपछि I think आइन्स्टाइनकै हो if I'm not wrong. अनि उसले चाहिँ अब त्यो अब एउटा साइन्टिस्टको ल्याबोरेटरी जल्दाखेरि त आपत भयो नि त त्यो त।
थमस एडिसन हो कि?
Thomas Edison, yes.
Thomas Edison हुनुपर्ने।
अब सबै जल्यो। जलिसकेपछि उसले एउटा फोटोग्राफरलाई बोलाएर खिच्न खिच, तस्बिर खिच, ए तस्बिर खिच भन्दा हाँसेर भनेर क्या। किन भन्दाखेरि यस्तो खतरनाक तस्बिर त अब त कसले हेर्न पाउने, एक नम्बर कुरा।
अफकोर्स,
अनि उसलाई सोधेर थमसलाई कि यत्रो जलिरहेको छ तँ के भएको त मान्छे भनेर भन्दाखेरि उसले के भनेर भन्दा त्यो ल्याबोरेटरीमा मेरा कति असफल कृतिहरू थिए जसको बारेमा अब मान्छेले थाहा पाउँदैन, ठिक भयो यो जल्यो।
हो, आहा आहा, एक्ज्याक्टली,
I think त्यो न्यारेटिभ मलाई के लाग्छ भने स्पिरिचुअलिटी भनेको चाहिँ त्यो एउटा यस्तो शक्ति हो, एउटा यस्तो ब्याकअप हो जसले तपाईँलाई अवेर बनाएर चाहिँ कुनै पनि घटना र परिस्थितिलाई शान्त तरिकाले न्यारेट गर्न सिकाउँछ क्या।
ओ ओ ओ, एक्ज्याक्टली एक्ज्याक्टली,
मलाई चाहिँ त्यस्तो लाग्छ। अनि यो धर्मसँग सम्बन्धित पनि छैन, यो कुनै देवी देवतासँग सम्बन्धित पनि छैन, यो चेतनासँग सम्बन्धित छ, होइन?
ओ एक्ज्याक्टली एक्ज्याक्टली, हो,
अब तपाईँ जुन धर्मको हुनुहुन्छ, जुन आस्थामा हुनुहुन्छ, त्यो अलग्गै कुरा हो, चेतना चाहिँ अलग्गै कुरा हो।
अफकोर्स, हो, एक्ज्याक्टली,
सो यो चाहिँ स्पिरिचुअलिटी भनेको चाहिँ त्यो भित्र मनको चेतनशीलता जस्तो लाग्छ, होइन?
हो, एक्ज्याक्टली एक्ज्याक्टली,
जसले चाहिँ तपाईँलाई कुनै पनि कुरा, अब I'm not sure, मैले फिल गरेको मात्रै कुरा भनेको हो, यो मेरो पर्सपेक्टिभ मात्रै हो नितान्त, होइन?
अफकोर्स, हो, अफकोर्स, तपाईँको पर्सपेक्टिभ भनौँ न, तपाईँको, हो, अफकोर्स, हो
मैले चाहिँ यो सूचित गरेको होइन, कसैलाई सूचना दिएको होइन, यो मैले आफूलाई फिल भएको कुरा मात्रै अभिव्यक्त गरेको, मलाई चाहिँ त्यस्तो लाग्छ।
हो, अफकोर्स, अफकोर्स अफकोर्स, हो, एक्ज्याक्टली। हुन्छ हुन्छ, म अलिकति यसको माथि कुरा थपौँ।
प्लिज।
मैले आफूले जानेको,
आहा, मलाई यो चाहिँ जान्न मन लागेको थियो, मैले चाहिँ तपाईँलाई सोध्न मन लागिरहेको थियो, किन भन्दाखेरि तपाईँ त यही अभ्यास गर्नुहुन्छ।
मैले हो, मैले आफूले जानेको अब स्पिरिचुअल भनौँ न होइन, मैले चाहिँ अब कन्क्लुजन मेरो आजसम्मको, फेरि भोलि 50 वर्ष पुग्दा अर्कै कन्क्लुजन होला होइन।
एक्ज्याक्टली एक्ज्याक्टली।
अब आजसम्मको मेरो कन्क्लुजन मैले के बुझेँ भन्दाखेरि यो स्पिरिचुअल जुन चाहिँ हामीले ज्ञान भन्छ नि होइन, प्रज्ञा ज्ञान भन्छ नि, अब यो तपाईँले भने जस्तै यो दुई किसिमको ज्ञान छ रहेछ। एउटा चाहिँ अब हामीले के भन्छ, अब यो द्वैतको ज्ञान भनौँ कि अथवा हामीले यो परमार्थ सत्य र यो समृद्धि सत्य भन्छ। समृद्धि सत्य भनेको चाहिँ यो द्वैतभित्रको जुन चाहिँ ज्ञानहरूलाई हामीले समृद्धि सत्य ज्ञान भन्छ। जस्तो कि तपाईँले भने जस्तै अब तपाईँले हामी एउटा कम्प्युटर जस्तो कि एउटा इक्जाम्पलमा हामीले राखेर सधैँ होइन, मान्छेले कम्प्युटरको इक्जाम्पल राख्छन्। जस्तो कि अब हामीले let's not talk about the past life, next life, यही लाइफको कुरा गर्दाखेरि अब 5 वर्षको उमेरदेखि नै होइन, like until the 25 years old, यो 20 वर्षभित्र प्लस अब 3 इयर्स 6 मन्थ भन्दाखेरि almost like a 23 years 6 month. यो 23 इयर्स 6 मन्थ हामीले जति प्रोग्राम मैले आफूले डाउनलोड गरेँ मेरो यो अर्धचेतनाभित्र, अब यो प्रोग्राम के हो भनेर तपाईँ यस्तो मेरो होइन यो 23 इयर्स 6 मन्थ यस्तो खोलेर तपाईँले भित्र हेऱ्यो भने चाहिँ, हो मात्र हेऱ्यो भने चाहिँ के देखिन्छ भन्दाखेरि बुद्ध शाक्यमुनि होइन, 2600 वर्ष अगाडि उहाँले उहाँको 40 वर्ष जुन चाहिँ उहाँले होइन सबै जुन चाहिँ उहाँले टिचिङ गर्नुभयो, यसको कन्टेन्टहरू मैले सबै यता डाउनलोड गरेको छु।
सिपियु हेऱ्यो, मदरबोर्ड हेऱ्यो, के हेऱ्यो हेऱ्यो भने
अब उहाँ मात्रै होइन, जति पनि 2600 वर्षभित्र जति पनि चाहिँ महागुरुहरू आउनुभयो, महासिद्धिहरू आउनुभयो, उहाँहरूको ज्ञानहरू मैले सबै डाउनलोड गरेर राखेँ होइन। अब त्यहाँ अब आजभोलि युरोपतिर अमेरिकातिर भन्छ नि रिप्रोग्राम your self भन्छ नि होइन। अब जस्ट इमेजिन हामीले 20 होइन 3 इयर्स 6 मन्थ जुन चाहिँ यति लाइक 2003 इयर्सको गुरुहरूको ज्ञान विजडमलाई मैले डाउनलोड गरेँ। अब मैले चाहेर नचाहेर भने तपाईँले अघि भने जस्तै चाहेर नचाहेर भने एउटा इन्सिडेन्टलाई मैले हेर्ने तरिका त अब यो 2600 वर्षभित्र आएको जति महासिद्ध गुरुहरूको उहाँको दिमाग नै मेरो भित्र हालिदियोस् नि, होइन, that's how I will see the world नि।
Exactly. Yeah.
अब सेम एक्जाम्पल एकजना अर्को मान्छे जुन चाहिँले सानोदेखि नै यो ज्ञानहरू डाउनलोड गर्नु पाएन होइन, ओ यस्तो this is रङ, यो त झगडा गरिहाल्नुपर्छ, यो भनेको तिमीलाई हेपेको भनेको।
Fine. हो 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 हो
अब यसलाई जुन चाहिँ तपाईँले अघि नेरेटिभको कुरा गर्नुभयो, उहाँको अर्धचेतनाभित्र 23 years 6 month
He does have a different program.
exactly.
Hey, he does have a different.
अब भनेको उहाँले संसारले हेर्ने त अर्को सेम सिचुएसनले तपाईँले भनेपछि अब यो दुइटै भयो नि।
Exactly. Wow, nice.
अब यसलाई चाहिँ मैले चाहिँ अघि भने जस्तै यसलाई चाहिँ हामीले नर्मली यो के भन्छ स्पिरिचुअल बुद्धिज्मको टर्ममा चाहिँ यो हामीले यो के भन्छ समृद्धि ज्ञान भन्छ, यो चाहिँ दोहिताको ज्ञान हो। यसले चाहिँ that ends अघि तपाईँले भन्नु संसारले हेर्ने यो दृष्टिकोण चेन्ज हुन्छ, पर्सपेक्टिभ चेन्ज हुन्छ। अब अर्को ज्ञान चाहिँ it's much deeper. अघि हामीले अलिकति टच गऱ्यो भने तपाईँले यो होइन, यो बियोन्ड होइन तपाईँको सन्दिपजीको बियोन्ड यो शरीर, बियोन्ड नाम, बियोन्ड अर्धचेतनाभित्र इन्फर्मेसन सबैलाई डिलिट गरिदियो भने चाहिँ now who are you भन्ने। अब यो अल्टिमेट सन्दिपजीको रूप छैन होइन, रङ छैन, यसको उहाँको नेसनालिटी छैन, उहाँको साइज छैन होइन। It's beyond colour, shape, even beyond time and space. अब सन्दिपजीको अल्टिमेट ट्रुथ जुन चाहिँ हामीले परमार्थ सत्य भनिन्छ होइन, र मेरो छोग्याल रिन्पोछेको परमार्थ सत्य, यो कहानी चाहिँ यो सन्दिपजीको परमार्थ सत्य, यो मेरो परमार्थ सत्य अथवा बुद्ध शाक्यमुनिको यो परमार्थ सत्य भनेर यो ultimate truth is beyond thinking, beyond explain होइन,
Exactly. Everything is vacuum, right?
it's beyond the vacuum.
Beyond the vacuum.
Vacuum is still a concept.
Vacuum is also a shape. It's also a shape.
Exactly, also a shape, also a concept.
Right? Shape also a concept.
अब यो परमार्थ सत्य चाहिँ होइन, हामीले यो के भन्छ परमार्थ सत्यको ज्ञान, अब यो अघिको मैले समृद्धि सत्यको ज्ञान चाहिँ डाउनलोड भइसकेपछि चाहिँ अनि युज that ज्ञान होइन र, यो द्वैतको ज्ञानलाई, डुअलिस्टिकको ज्ञानलाई युज गरेर चाहिँ त्यहाँदेखि गो रोकेट जस्तै युज गरेर चाहिँ अब यसलाई चाहिँ यो के भन्छ हाम्रो परमार्थ सत्यमा अल्टिमेट ट्रुथको जुन चाहिँ beyond philosophy, beyond knowledge, beyond everything.
Everything.
यो चाहिँ मैले यस्तो हेर्दाखेरि चाहे यो हिन्दू होस्, बुद्धिस्ट होस्, क्रिस्चियन होस्, जति पनि अलिकति यो बियोन्ड जुन चाहिँ रिलिजन जाँदाखेरि चाहिँ उहाँहरू सबै यही लेभलमा पुगेको जस्तो मैले देख्छु हुन्छ नि।
Sure. Exactly.
They are beyond religion. म बुद्धिस्ट Hindu छैन यो हुन्छ नि, तपाईँले अघि भने जस्तै beyond the religion, spiritual is यो हो जस्तो लाग्छ।
Of course.
मैले चाहिँ दुई प्रकारले बुझिरहेको छु हुन्छ नि।
It's all, त्यही भएर त भन्छ it's always input, process and output, right?
Exactly, exactly,
So what you input, you exactly process that, and what you process, you give output, होइन?
exactly, oh exactly,
त्यही त हो नि। जस्तो हामीलाई किन जोक आउँछ भनेर भन्दाखेरि हामीले इनपुटै जोक गरे हुन्छ नि त, होइन?
of course,
अनि त्यो जोक इनपुट गरे हुन्छ, त्यही जोक प्रोसेस गर्छौँ, अनि त्यही बाहिर निक्लिँदा पनि जोकै हुन्छ।
oh right, yeah, right, yeah,
जस्तो मलाई पनि एउटा कुरा याद आयो कि यो आत्माको कुरा गर्दाखेरि एकजना मान्छेले चाहिँ ब्याङ्कबाट लोन लिएछ।
ओके,
ब्याङ्कले त अब समात्न थाल्यो, लखर्न थाल्यो। अनि ब्याङ्कलाई उसले भनेछ कि म को हो?
आत्माले
होइन, मान्छेले रियल मान्छेले ब्याङ्कलाई भनेछ कि म को हो?
ओके, रियल मान्छेले, ओके ओके ओके,
ब्याङ्कले भने त फल्ना फल्ना मान्छे, त्यो त म होइन, म त त्यही गरिरहेको छु जुन मेरो आत्माले गराइरहेछ।
ओके
सो जब मलाई मेरो आत्माले गराइरहेको छ भने त मलाई किन समात्छस्? मेरो आत्मालाई समात।
okay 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 okay,
सो आत्मा समात्न त ब्याङ्कले सक्दैन।
सक्दैन,
सो मैले भनेको, सो तपाईँहरूको जुन यो ज्ञान, यो स्पिरिचुअलिटी छ नि, अहिलेको भौतिक संसारमा कसरी प्रयोग हुन्छ?
राइट, या।
It's all about the narration, what you narrate, just because you जस्तो हुन्छ नि, तपाईँभित्रको भएको ज्ञानको कारणले गर्दा कहिलेकाहीँ यो भौतिक संसार सजिलो लाग्छ, गाह्रो लाग्छ, के लाग्छ वा केही पनि लाग्दैन?
किन भन्दाखेरि मैले भने नि तपाईँले जे अभ्यास गर्नुभयो 21, 22, 25 वर्ष जे अभ्यास गर्नुभयो, त्यो अभ्यास गरेका मानिसहरू सीमित छन्, होइन?
Right, yeah. Right, yeah. Right, yeah.
त्यो त सीमित छन् नि त।
छ,
अनि त्यो अभ्यास नगरेका मानिसहरू धेरै छन्।
हो।
तर भौतिक संसारमा तपाईँले अभ्यास गरेका मानिसहरूसँग मात्रै अन्तर्क्रिया त हुँदैन, जस्तो म, होइन?
राइट, या।
त्यसकारण तपाईँको ज्ञान चाहिँ यो भौतिक संसारमा कसरी प्रयोग हुन्छ?
अब जस्तो कि अब एक्जाम्पलको लागि होइन, म I'm married होइन, अनि मेरो लाइक छोरा भर्खर अहिले 1 वर्ष 4 महिना पुग्यो। सो I like कहिले कहिले जस्तो कि अब रिलेसनमा होइन, तपाईँलाई थाहा छँदैछ फ्यामिली रिलेसनमा होइन, all this misunderstanding, all this हुन्छ नि सानो सानो कुरामा। अब मेरो आफ्नो एक्सपिरियन्स कहिले कहिले पहिला पहिला म हुन्छ नि विदेशतिर टिचिङ गर्न जाँदाखेरि मान्छेले के भन्थ्यो भन्दाखेरि, अनि रिन्पोछे तपाईँहरू त होइन, you don't know our life होइन, तपाईँ गुम्बामा बसेको होइन, our family life, रिलेसनमा प्रब्लम कति हुन्छ, करियरमा कतिको स्ट्रेस आउँछ होइन, तपाईँहरू त यो बत्तीको बिल दिनु पर्दैन हुन्छ नि, रेन्ट दिनु पर्दैन, तपाईँहरू त ठुलो ठुलो स्पिरिचुअलको कुरा, आध्यात्मिकको कुरा गरिरहेको छ होइन। बट रियालिटी अब मेरो अहिलेको एक्सपिरियन्स होइन, I can say I'm in relationship होइन, I'm a father, I'm a husband, also I'm a spiritual teacher. So मेरो एक्सपिरियन्स के भयो भन्दाखेरि, जति अघि भने जस्तै मैले यो जति यो जुन चाहिँ ज्ञानहरू मेरो अर्धचेतनामा हालिरहेको छु, that is helping me so much like how to के भन्छ ह्यान्डल the relation भनौँ न होइन र, अनि how to handle the people.
एक्ज्याक्टली.
किन म नेपालमा पनि धेरै सोसियल कामहरू गरिरहेको छु होइन, अब इन्टरनेसनली टिचिङ गर्न जाँदा पनि धेरै मान्छेसँग ह्यान्डल गर्नुपर्छ। यो भित्रको जुन चाहिँ let's say that's a positive energy भनौँ, Positive power भनौँ, कन्टेन्टले गर्दाखेरि चाहिँ मलाई डे टु डे लाइफमा फङ्सन गर्नु यति हुन्छ, सानो कुरालाई नेगेटिभमा फेरि किन मान्छेले यस्तो मेरो बारेमा कुरा गरेको छ, कुरा काटेर।
Exactly. You don't hold it for long, right?
Exactly. So you feel हुन्छ नि very freedom.
Relax, relax, relax.
Exactly. But at the same time अघि मैले भने जस्तै जुन चाहिँ जब यो मात्रै होइन, जब आफूलाई गहिरोमा जब चिन्छ, so that's also really kind of मलाई लाग्छ it helps to grounding भनौँ न।
Oh,
तपाईँले अघि जुन चाहिँ मान्छेको एउटा ग्राउन्डिङ हुनुपर्छ भन्ने नि होइन, जब तपाईँले अल्टिमेट तपाईँलाई चिनिन्छ, when you know your ultimate yourself.
you ground.
Exactly,
And okay, it's very, very, very nice to know that regardless of your all family life, होइन, गृहस्थ जीवन भन्छ नि, regardless of your गृहस्थ जीवन, तपाईँको यो स्पिरिचुअल ज्ञानले चाहिँ त्यही गृहस्थ जीवन पनि सजिलो बनाउन मद्दत गर्यो, राइट?
right,
सो योभन्दा अरू ठुलो उपाय नै
exactly, exactly.
कारणै चाहिँदैन कि मान्छे किन स्पिरिचुअल हुनु, किन भन्दाखेरि तपाईँ श्रीमती ह्यान्डल गरिरहनु भएको छ, कचकच ह्यान्डल गरिरहनु भएको छ, which really happens, right?
Oh, of course. Right. Oh,
That's very nice. So all the married men should be spiritual from my side. Okay, do you have any things to ask? केही छ हजुरलाई? मलाई हेरेर केही सोध्न मन लाग्यो वा केही हुन्छ नि, केही छ तपाईँलाई?
right, yeah, right, yeah. So what is ultimate हुन्छ नि सन्दिपजी, what is your, तपाईँले अघि जुन चाहिँ भन्नुभयो, तपाईँ अहिले प्रोसेसमा छ भन्नुभयो, जुन चाहिँ तपाईँले जुन चाहिँ भिजन भन्नुभयो, it's a very interesting. मलाई पनि सानोदेखि नै होइन I C my vision हुन्छ नि, सो तपाईँले पनि देख्नुभयो भने होइन, सो यो धेरै कमले देख्छ हुन्छ नि, अब तपाईँले देख्नुभयो, so I really like to know that what is ultimate सन्दिपजी हुन्छ नि, यो फाइनलको सन्दिपजीको masterpiece.
I'm still chasing. I'm still chasing.
Okay,
I'm still chasing. किन भन्दाखेरि I have not yet reached and I think I will never reach. होइन, किन भन्दाखेरि whenever I feel like I got it, the 5 years back सन्दिप छेत्रीले फेरि मलाई इम्प्रेस पार्छ, right?
right, yeah, right, yeah,
So I always wanted to be this when I was like आजभन्दा 20 वर्ष अगाडि म यही बन्न चाहन्थेँ।
right, yeah,
so म यहाँ उभिएर यसो हेरेछु, त्यो भनौँ न यात्रा चाहिँ नयाँ क्षितिज जस्तो लाग्छ क्या, पुगेको जस्तो लाग्छ। फेरि त्यहाँ बसेर हेऱ्यो, अर्को नयाँ क्षितिज देखिन्छ।
oh, exactly,
so म यहाँसम्म आइपुग्दाखेरि चाहिँ खुसी छु कि म यहाँसम्म आइपुगेँ। I really celebrate it, I really appreciate it, I am very thankful that I am here, right?
right, yeah, oh, of course,
तर अब यहाँबाट देखेको सन्दिप छेत्री फेरि अलग्गै छ, होइन?
oh,
मलाई यो अब चाहिँ अब यो मेरो चेतनाले चाहिँ के भनिरहेछ भने त्यहाँ पुगिसकेपछि पनि तँलाई फेरि अर्को सन्दिप क्षेत्री देख्छस् तैँले।
हो, एक्ज्याक्टली।
सो मेरो क्रम चाहिँ पछ्याउने क्रम चाहिँ जारी छ, होइन?
हो, एक्ज्याक्टली।
सो म स्कुलमा पढ्दाखेरि भनौँ न देखेको कलेजको सन्दिप क्षेत्री बडा रमाइलो थियो।
Right, yeah.
College पढिसकेपछि काम गर्न थालिरहेको प्रोफेसनली लागेको सन्दिप क्षेत्री रमाइलो थियो।
Right,
काम गरिसकेपछि वैवाहिक जीवनमा भएको सन्दिप क्षेत्री हेर्न मन लागेको थियो, त्यो पनि बडा राम्रो थियो।
right, right,
अब अहिले यो काम, यो नाम, यो उपलब्धि पश्चात अझ अर्को सन्दिप क्षेत्री देखिरहेको छु जुन चाहिँ अझ रमाइलो छ।
right, of course.
तर अब कुन चाहिँ अल्टिमेट हो भन्नै सक्दिनँ, होइन?
Oh,
मेरो जीवनकालभरिमा चाहिँ मैले देखेको सन्दिप क्षेत्री अझ सुन्दर रूपमा अगाडि आइरहन्छ अनि म त्यसलाई पछ्याइरहन्छु।
right, right,
अब कहाँसम्म पछ्याउँछु भनौँ न, मेरो जीवन रहेसम्मै पछ्याउँछु।
oh, of course.
तर यति चाहिँ तपाईँलाई भन्न सक्छु कि हिजोको सन्दिप क्षेत्रीभन्दा आजको सन्दिप क्षेत्री सुन्दर छ।
Right,
तर पक्का कुरा के भन्दाखेरि आजको सन्दिप क्षेत्रीभन्दा भोलिको सन्दिप क्षेत्री अझ सुन्दर हुन्छ।
oh,
भोलिको सुन्दर सन्दिप क्षेत्रीभन्दा फेरि अब आउने दिनको सन्दिप क्षेत्री अझ सुन्दर हुन्छ।
oh,
त्यसलाई चाहिँ म पछ्याउँदै र परिष्कृत गर्दै लाने चाहिँ कोसिस गर्छु।
oh, exactly.
So that's what I am doing, होइन?
हुन्छ हुन्छ हुन्छ। सो I विस होइन, I wish तपाईँको जुन चाहिँ जति पनि एक्टिभिटी छ, जति पनि इभेन्ट छ, जति पनि तपाईँको फ्युचरको सन्दिप क्षेत्री होइन, लाइक संसारमै होइन फैलोस् होइन, तपाईँको कामहरू सबै राम्रो होस्, प्रार्थना गर्छु म।
हो, that's so sweet. तर म गुरु, मलाई एउटा कुरा चाहिँ फेरि यो प्रोसेसको दौरानमा म सुन्दर बन्ने होडमा कसैलाई असुन्दर बनाउँदिनँ, होइन?
Right, right, that's good. Right,
मैले कमाउने हाँसोमा कसैको आँसु मिसाउँदिनँ, होइन?
right,
मैले पाएको सफलतामा कोही असफल होस् भनेर चिताउँदिनँ, होइन?
that's good.
सो मेरो भगवान्ले, मेरो ब्रह्मले मलाई हेरेका यी सबै शक्तिहरूले चाहिँ मलाई मैले सोचेको यात्रा मैले सोचेकै तरिकाले वा मैले सोचेको भन्दा सुन्दर तरिकाले तय गर्न शक्ति र सामर्थ्य चाहिँ परमात्माले, भगवान्ले दिनुहोस्, त्यति मात्रै कामना हो।
Right, right, right.
तर म जहिले पनि अवेर चाहिँ यही कुरामा हुन्छु कि हुन्छ नि, म त खुसी हुनैपर्छ, म फेरि त्यो मामलामा चाहिँ एकदम ऊ छु, होइन?
Oh, of course.
तर म खुसी हुने भन्दैमा अरू कोही दुखी छन् भने चाहिँ अरूलाई दुखी बनाएर चाहिँ म खुसी हुन सक्दिनँ, होइन?
Oh, of course.
त्यति मात्रै हो। त्यही भएर म अल्टिमेट सन्दिप क्षेत्री त खै मैले पनि अहिले पनि महसुस गरेँ, तर एउटा कुरा चाहिँ हो पक्का सुन्दर छ।
Oh, please. Oh, of course.
Okay, म अब I think हामीसँग समय पनि थोरै छ, तर मलाई यस्तो गफ चाहिँ गरिरहन मन लाग्छ।
Oh, right, right, right.
मलाई यो क्यामेरा पछाडि पछि पछि पनि हाम्रो भेट हुन्छ, हामी फेरि पुनः गफ गरौँला, होइन?
हुन्छ हुन्छ, अफकोर्स। हुन्छ हुन्छ हुन्छ
मलाई तपाईँको यात्रामा कुनै पनि तरिकाले मैले सहकार्य गर्न सकेँ भने I'll be more than happy.
हुन्छ हुन्छ।
खुसी हुन चाहिँ के गर्नु पर्दो रहेछ जस्तो लाग्छ तपाईँलाई? What makes you happy? वा मान्छे खुसी कसरी हुन्छ? किन अहिले सबैजना खुसी हुनुपर्छ, ए खुसी, सबै संसार दुखी जस्तो लाग्छ नि त, होइन?
ओ हो,
खुसी हुन चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
मलाई चाहिँ खुसी हुनुलाई के गर्नुपर्छ जस्तो लाग्छ। अघि बिहान पनि एक दुईजना यही कुरा होइन हामी गरिरहेको थियौँ, यही सेम खुसी हुनुलाई के गर्नुपर्छ भनेको थियो मैले। अनि उहाँले भन्नु भइरहेको थियो कि उहाँको अलिकति प्रब्लमहरू छ होइन, लाइक अनि अब यसलाई के गर्नुपर्छ भनेर मैले भने खुसी हुनु लागि त the most important ingredient भनेको चाहिँ होइन, यो तपाईँ जस्तो छ जे छ होइन, अहिले जहाँ छ, चाहे यो इन्कम होस् तपाईँको, जहाँ चाहे यो के भन्छ रिलेसन होस्, यसलाई तपाईँले 100% 100% आफूले स्वीकार, तपाईँले अघि भन्नुभएको थियो नि होइन, फुल्ली एक्सेप्टेन्स।
That's
म त सधैँ भन्छु होइन, म यता बसिरहेको छु होइन छोग्याल रिन्पोछे, तर I always see यो 5 वर्षको छोग्याल रिन्पोछे I always see inside me होइन। तर तपाईँसँग बस्दा पनि होइन सन्दिपजी बसिरहेको छ, तर 5 वर्षको सन्दिपजी स्टिल there inside हुन्छ नि।
exactly.
अब मैले सधैँ के भन्छु, यो 5 वर्षको छोग्याल रिन्पोछेलाई चाहिँ if I can like fully unconditionally accept it होइन, विदाउट एनी यो राम्रो यो नराम्रो भनेर, मलाई लाग्छ अटोमेटिकली मान्छे हुन्छ नि लाइक बी इन now भन्छ नि होइन, अटोमेटिकली खुसी हुन्छ जस्तो मलाई लाग्छ हुन्छ नि। समस्या कहाँ आइदिन भन्छ भने सधैँ सधैँ जब when you don't like yourself हुन्छ नि, when you have a problem with yourself हुन्छ नि, धेरैले जानेर नजानेर सेल्फ क्रिटिसाइज गरेर हुन्छ होइन। यो सेल्फ जुन चाहिँ मैले एकचोटि तपाईँको भिडियोभित्र देखिरहेको थिएँ, self communication, self Talk के के भनिरहेको थिएँ, exactly that is so important हुन्छ नि।
Self talk, self talk.
यो सेल्फ, यो आफ्नो 5 वर्षको छोरा छोग्याल रिन्पोछेलाई म यति माया गर्छु, यति माया गर्छु कि होइन, whatever you are right now, I am your father, I love you unconditionally. हो यस्तो प्रकारले when you love yourself, I think we will be so happy भन्ने जस्तो मलाई लाग्छ।
Yeah, exactly. So सबैभन्दा ठुलो चाहिँ एक्सेप्टेन्स हो, whatever it is, right?
exactly Exactly.
So if you can accept it, and accept गर्न फेरि एकदम धेरै मेहनत गर्नुपर्छ जस्तो पनि लाग्दैन मलाई, होइन?
पर्दैन।
मान्छेलाई चाहिँ लाग्छ कसरी एक्सेप्ट गर्ने जस्तो लाग्छ, होइन नि?
हो
एक्सेप्ट गर्न चाहिँ I think प्रेम भएपछि सकियो। तपाईँ यदि प्रेम गर्नुभयो भने चाहिँ, आफैलाई आफैले प्रेम गर्नुभयो वा कुनै पनि चिजलाई प्रेम गर्नुभयो भने तपाईँलाई एक्सेप्टेन्स गर्नको लागि गाह्रो हुन्छ जस्तो लाग्दैन।
हो हो
जस्तो म एउटा इक्जाम्पल एउटा भनिहालेँ, मलाई लाग्यो कि तपाईँको घरमा एउटा सुन्दर टिभी थियो, होइन, एकदम मजाले ल्याएको, मेहनत गरेर ल्याउनु भएको टिभी थियो, तपाईँको छोराले फुटाइदियो।
हो ए please, please. Right, yeah, right, yeah.
तपाईँले छोरालाई हपार्छ होला, यस्तो नगर भएर हेर त कस्तो गरेको, बर्बाद पारिस् भनेर भन्छ। तर त्यही टिभी छिमेकीको छोराले फुटाइदियो भने त त्यसको बाउसँग झगडा जान्छ नि त, होइन? ए तपाईँको छोराले फुटाइदियो, अब चेन्ज गरिदिनुहोस्, कहाँ हुन्छ यस्तो, यहाँ त्यहाँ यस्तो नि गर्ने, कस्तो हो बच्चा भन्नुहुन्छ नि त।
हो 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 exactly
त्यो किन हुँदो रहेछ भने तपाईँ आफ्नो बच्चालाई चाहिँ जति प्रेम गर्नुहुन्छ, छिमेकीको बच्चाले त्यति प्रेम नगरेको भएर result जे भए पनि तपाईँको चाहिँ एक्सप्रेस गर्ने शैली अलग्गै भएको हो नि त।
exactly exactly exactly
तर अब स्वीकारोक्ति भइसकेपछि चाहिँ तपाईँलाई त्यो चिजले खासै फरक पर्छ जस्तो लाग्दैन।
exactly
टिभी हो फुट्यो भन्नेमा पुग्नुहुन्छ होला वा केही हुन्छ होला, प्रेम चाहिँ हुनुपर्छ जस्तो लाग्छ है मलाई, होइन?
exactly. हो एक्ज्याक्टली हो।
सो म यो छोटो गफ थियो, यो it was not planned, होइन, it was not properly planned, we just had a conversation and I truly treasure it and I am very much happy that we talked, and we talked as if there was no camera, we talked as if it was not recording.
exactly. हुन्छ हुन्छ। Right, yeah, right, yeah,
So I am very much thankful that you spare time for me, and I'm very fortunate that I can meet you.
right, yeah,
होइन? So, but it's not only for this moment and यो समय र यो अवधिको लागि मात्र होइन।
right, yeah, right, yeah.
ज्ञान भन्ने कुरा चाहिँ म किन विश्वास गर्छु, तपाईँले मेरो ह्युमरमा विश्वास गर्नुपर्छ, किन भन्दाखेरि मैले मेरो मानसपटलमा मैले ह्युमर मात्रै अभ्यास गरेको छु, होइन?
हो हो, अफकोर्स, हो,
म तपाईँको स्पिरिचुअलिटीमा किन विश्वास गर्छु भने तपाईँले यसलाई अभ्यास गर्नुभएको छ, होइन?
अफकोर्स.
सो मलाई जीवनमा कहिलेकाहीँ त्यो हुन्छ नि, मेरो लाइफमा अलिकति भाइजर बनिदिनु होला कि तपाईँ, होइन?
Right, yeah, right, yeah, हुन्छ
फग लाइट बनिदिनु होला। हुस्सु त आउँछ, पानी पनि पर्छ, अब पानी नपर भन्न त सकिँदैन, तर त्यो भाइजर भएपछि तपाईँले त्यो मेरो गाडी चलाइरहेको ठाउँमा यसो हल्लाएर मलाई क्लियरिटी दिनुहुन्छ, हुस्सु पनि आउँछ, तपाईँ फग लाइट बनिदिनु होला, मैले गुरु के हो यो अवस्था छ भनेर भन्दा, होइन?
राइट, या, राइट, हो हो, अफकोर्स. हो, राइट, या, राइट, या, राइट।
So thank you very much.
हुन्छ, thank you होइन। I also feel honour to meet you होइन। मैले पहिलादेखि देखिराख्यो, मलाई I don't know, मलाई यो हुन्छ नि जब नेपालको लाइक हुन्छ नि राम्रो कलाकारहरू देख्दाखेरि I feel proud हुन्छ नि, लाइक ओ नेपालमा पनि हाम्रो यस्तो छ है, अनि you are the one of होइन that really artist I admire भनौँ न धेरै वर्षदेखि नै।
Thank you so much.
मलाई आज यस्तो भेट्छ भनेर पनि होइन मलाई यति थाहा थिएन। So I feel so happy with meeting with you होइन। तपाईँले जति खुसी जुन चाहिँ लाफ्टर भनौँ न होइन, यो जुन चाहिँ खुसी संसारलाई बाँडिरहेछ, योभन्दा ठुलो पुण्य छैन जस्तो लाग्छ होइन। That is also a मान्छेले तपाईँको जुन चाहिँ एउटा सानो क्लिप हेरेर अथवा सानो भिडियो हेरेर जुन चाहिँ खुसी उहाँभित्र पाउँछ, यही खुसी उहाँले आफ्नो श्रीमतीलाई, छोराछोरीलाई, साथीलाई दिने हो होइन।
हो,
That's what you are doing is a, मलाई लाग्छ it's a very big हुन्छ नि थिङ हुन्छ नि इन लाइफ जस्तो लाग्छ। म हामी भन्दा पनि तपाईँहरूले जुन चाहिँ गरेको काम I think direct effect हाम्रो चाहिँ अलिकति यो अलिकति आयुर्वेद जस्तो अलिकति स्लो स्लो होइन, अलिकति टाइम लाग्छ।
हो।
तपाईँहरूको त अब इन्स्टेन्ट डाइरेक्टली हुन्छ नि, मान्छेले खुसी दिन्छ होइन, प्लिज।
तर त्यो मैले डाइरेक्ट खुसी दिनको निमित्त म चाहिँ आयुर्वेदबाट ट्रिट भएको हुनुपर्छ क्या,
एक्ज्याक्टली हो, एक्ज्याक्टली हो, यो पनि हो,
होइन? म किन भन्दाखेरि एउटा कुराका देखिएका चिजहरू, देखिएका परिणामहरू म हुन सक्छु, तर प्रोसेस चाहिँ यता छ, होइन?
एक्ज्याक्टली, राइट राइट
अब म यो प्रोसेसमा बसेँ भने मात्रै आउने रिजल्ट चाहिँ हाँसो हुनसक्छ, होइन?
राइट, हो, एक्ज्याक्टली हो।
त्यसकारण मलाई चाहिँ यो प्रोसेसमा सधैँ राखिदिनु होला।
हुन्छ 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 हुन्छ, okay, thank you, thank you so much.
Thank you very much, thank you, जय होस्।